हेलो साथीहरू, सन्चै हुनुहुन्छ अनि खरिदारको तयारी कस्तो चल्दैछ? यस भिडियोमा हामीले खरिदारको प्रथम पत्रमा विगतमा सोधिएको सबै प्रश्न उत्तरहरूको बारेमा चर्चा गर्नेछौँ। यहाँबाट केही प्रश्न पर्ने सम्भावना रहेकोले भिडियो चाहिँ अन्तसम्म हेर्नु है। ल हजुरको धेरै समय नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, विश्व प्रसिद्ध दान्तेको जन्म कहिले र कहाँ भएको थियो? यसको चाहिँ सही उत्तर हो 1265 इटालीमा। पुनर्जागरणको समयमा यहाँको जन्म भएको थियो है। ल दोस्रो प्रश्न, विश्वको तेस्रो ठुलो महासागर कुन हो? यो सँगसँगै दुई तीनवटा प्रश्नको उत्तर अझै थाहा पाउनुपर्छ है। महासागर टोटल 5वटा, ठुलो प्रशान्त, सानो सुमेरु। प्रशान्तको गहिराई 43 हो, सुमेरुको कति त 33 है। ठुलोदेखि सानो याद गर्ने ट्रिक, पैसा पीबाट पेसिफिक, एबाट एटलान्टिक, आईबाट इन्डियन, एसबाट साउथर्न ओसियन, एबाट आर्कटिक है। ल यसको चाहिँ सही उत्तर हो हिन्द महासागर। तेस्रो प्रश्न, सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो? यसको चाहिँ सही उत्तर हो युरोप महादेश, 18वटा रहेको छन् है। त्यसै गरी चौथो प्रश्न, फादर अफ इनोभेसन भनेर चिनिने वैज्ञानिक को हुन्? यसको चाहिँ सही उत्तर हो थोमस अल्भा एडिसन है। पाँचौँ प्रश्न, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? सही उत्तर मरियाना ट्रेन्च। कहाँ रहेको छ त? फिलिपिन्स नजिक रहेको छ है। लोकसेवा आयोगले लिने कुनै पनि परीक्षामा पास हुनु छ भने किताबमा दिएको प्रश्न उत्तरको साथसाथै आफू पनि खोजमूलक तरिकाले अध्ययन गर्नुपर्छ है, बल्ल पास हुनुहुन्छ। मात्र किताब रटेको रटेर पास हुन सक्नुहुन्न। तर यो कुरा कमैजनालाई मात्र थाहा रहेको छ है। लोकसेवालाई परीक्षार्थीको बारेमा मजाले थाहा छ। उनीहरू सिट कति खुलाउँछन् त? 10वटा, 5वटा, 20वटा, त्यही हो। फर्म भर्ने कति? 20,000, 30,000। यदि उनीहरू किताबबाटै सोधेन भने पास हुने सङ्ख्या एकदमै बढी भइहाल्छ। त्यही भएर उनीहरू किताबबाट अहिलेको समयमा सोध्दैनन् है। यही कारणले नायब सुब्बाको प्रथम पत्रमा करिब 90% विद्यार्थीहरू फेल भएका हुन्। अब तपाईँको मनमा एउटा प्रश्न पक्कै पनि उठेको होला है, किताब नपढ्ने अनि पढ्ने चाहिँ के? किताब पढ्नुहोस्, त्यहाँबाट 5-6वटा प्रश्न आइहाल्छन्। त्यसपछि विभिन्न वेबसाइट हेर्नुपर्छ है। इन्डिया विक्स, वेदा, विभिन्न आर्टिकल, न्युज पेपर लगायतका वेबसाइटहरू भिजिट गर्नुपर्छ है। त्यहाँबाट प्रश्नहरू बढी आउँछन्। तर यो काम सबैजनाले गर्न सक्नुहुन्न है। त्यही भएर मैले चाहिँ ती सबै महत्त्वपूर्ण वेबसाइटबाट आउन सक्ने प्रश्नहरू समावेश गरेर 100वटा मोडल सेट उत्तरसहित, त्यसपछि महत्त्वपूर्ण समसामयिक घटना 2000 आइक्यू समाधानसहित, त्यो पनि ट्रिकको साथ, र त्यसको साथसाथै फ्रीमा हजुरलाई खरिदारको दोस्रो र तेस्रो पत्रको नोट प्रदान गरिन्छ। त्यो सबै नोट हातले लेखेको होइन है, सबै चाहिँ कम्प्युटरबाट टाइप गरी बनाइएको हो। धेरै साथीहरू पहिलादेखि नै लिएर तयारी गरिराख्नु भएको छ। यदि हजुरमध्ये कोही छुट्नु भएको छ भने यहाँ दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी लिन सक्नुहुन्छ। मूल्यको कुरा गर्दा सबैको चाहिँ 200 मात्र भए र त्यसको साथमा हजुरले खरिदारको दोस्रो र तेस्रो पत्रको पिडिएफ फ्रीमै पाउनुहुन्छ। सो दिएको नम्बरमा सम्पर्क गरी आजै लिन सक्नुहुन्छ है। त्यो लिएर पढ्नुहोस्, पास हुने सम्भावना अधिकतम हुन्छ। एउटा कुरा नोट गरेर राख्नुहोला है, किताब मात्रै पढेर हजुर कहिले पनि सरकारी जागिर खान सक्नुहुन्न है। ल हाम्रो छैटौँ प्रश्न, रहस्यमय ग्रह प्लानेट अफ मिस्ट्री भनेर चिनिने ग्रह कुन हो? एकदमै महत्त्वपूर्ण प्रश्न हो है। ल यसको चाहिँ सही उत्तर हो शुक्र, अङ्ग्रेजीमा भेनस भनिन्छ। त्यसै गरी सातौँ प्रश्न, कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? सही उत्तर फतेहजङ शाह, 1903 असोज 2 गते भएको थियो है। के त कोत पर्व प्रधानमन्त्री को थिए? फतेहजङ शाह। त्यसै गरी आठौँ प्रश्न, कुन आवधिक योजनाबाट बटम टु एप्रोच अवधारणा ल्याइएको हो? यसको चाहिँ सही उत्तर हो आठौँ योजना। नौ प्रश्न, भूमि सुधार आयोग कसको अध्यक्षतामा गठन गरिएको थियो त? सही उत्तर डिल्लीराज खनाल। दशौँ प्रश्न, नेपालमा माली प्रथाको अन्त्य कहिले भएको हो? यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 1968मा। एघारौँ प्रश्न, पनडुब्बीको आविष्कार कसले गरेका हुन्? सही उत्तर डेभिड बुसनेल। त्यसै गरी बाह्रौँ प्रश्न, जोडा मिलाउनुहोस्। सुरुवा पर्व कुन जातिले मनाउँछ? राजवंशीले, चुनाव चेपाङले, लोसार गुरुङले, तोर्न पर्व थकालीले है। ल तेह्रौँ प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको सहरी क्षेत्रमा बसोबास गर्ने मानिसको जनसङ्ख्या कति प्रतिशत रहेको छ? सही उत्तर 66.17%। चौधौँ प्रश्न, दिएको मध्ये सही गलत छुट्याउनुहोस्। ए नेपालमा 8000 मिटरभन्दा अग्ला 8 हिमाल रहेको छन्। बी किमानथाङका नाका ताप्लेजुङमा पर्छ। ल यहाँ चाहिँ ए मात्र ठिक रहेको छ है। त्यसै गरी पन्ध्रौँ प्रश्न, पब्जीको आविष्कारक को हुन्? सही उत्तर ब्रेन्डन। सोह्रौँ प्रश्न, एसियाबाट युएनओ महासचिव हुने पहिलो व्यक्ति को हुन्? सही उत्तर उथान्त हुन् है। सत्रौँ प्रश्न, पृथ्वीको वातावरणमा CO2 को मात्रा कति प्रतिशत रहेको छ? यसको चाहिँ सही उत्तर हो 0.04%। त्यसै गरी अठारौँ प्रश्न, जोडा मिलाउनुहोस्। नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना 2014, कागजी नोटको सुरुवात 2002 असोज 1 गते, कोशी सम्झौता 2011, नेपाल राजपत्र प्रकाशनको सुरुवात 2008। सबै ठिक छन् है। ल 21औँ प्रश्न, गजुर भएको पाटन कृष्ण मन्दिर कसले बनाएका हुन्? यसको चाहिँ सही उत्तर हो सिद्धि नरसिंह मल्ल। कुन शैलीमा त? शिखर शैलीमा। 19औँ प्रश्न, नेपालको कति उचाइमा ठन्डा समशीतोष्ण वन पाइन्छ? यसको चाहिँ सही उत्तर हो 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा। 20औँ प्रश्न, नेपालको संविधानमा न्याय सम्बन्धी मौलिक हक कति धारामा रहेको छ? सही उत्तर धारा 20मा। 21औँ प्रश्न, दीर्घकालीन सोच 2100ले PCI per capita income, PCI मतलब बुझ्नुहुन्छ कि नै? पिसिआई भनेको जिडिपीलाई कुल जनसङ्ख्याले भाग गर्दा आएको औसत आय नै के हो त? पिसिआई हो है। ल कति बनाउने लक्ष्य लिएको छ त? 12,100 अमेरिकी डलर। 22औँ प्रश्न, मान्छे मरेपछि पनि सबैभन्दा पछिसम्म काम गर्ने शरीरको अङ्ग कुन हो? कान हो है। 3 मिनटसम्म काम गर्छ मरे पनि। 33औँ प्रश्न, कुन जोडा गलत रहेको छ पहिचान गर्नुहोस्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कसको सहयोगमा? चीनको, ठिक छ। पनौती जलविद्युत आयोजना अमेरिकाको, सही रुस हो है। उदयपुर जापान, ठिक छ। बुढा नीलकण्ठ बेलायत, ठिक छ। ल 24औँ प्रश्न, 19औँ असंलग्न राष्ट्रहरूको सम्मेलन 2024 कहाँ सम्पन्न भयो? यो हजुरहरूको लागि क्लास हो है। सधैँ अध्ययन गर्ने विद्यार्थीलाई पक्कै पनि यसको उत्तर थाहा होला, कमेन्ट चाहिँ गर्नु है। ल 25औँ प्रश्न, T20 cricket विश्वकप 2024मा प्लेयर अफ the tournament हुने खेलाडी को हुन्? सही उत्तर जसप्रीत बुमराह, भारतको है। 26औँ प्रश्न, हरित क्रिया प्रभाव पत्ता लगाउने वैज्ञानिक को हुन्? सही उत्तर जोसेफ फेरियर। त्यसै गरी 27औँ प्रश्न, तलको भनाइहरूबारे विचार गर्नुहोस्। ए सार्क वडापत्रमा 10 धारा रहेका छन्, ठिक छ। नेपाल युएनओमा भन्दा पहिले सार्कको सदस्य भएको हो, यो चाहिँ ठिक छ है। युएनओमा 1955मा भएको भने सार्कमा 1985मा। पहिला कुन भयो त? युएनओ भयो। ल 28औँ प्रश्न, प्रदेशको एकल अधिकार कुनमा पर्दछ? सही उत्तर कृषि आयकर। ल 29औँ प्रश्न, आरएनए बेसेसमा कुन पर्दैन? थाइमिन पर्दैन है। ल 30औँ प्रश्न, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नेतृत्व कसले गरेका थिए? सही उत्तर हो जर्ज वासिङटन। 31औँ प्रश्न, जोडा मिलाउनुहोस्। अन्तर्राष्ट्रिय मानव अधिकार घोषणापत्र 1948, सार्कको स्थापना 1950, युएनओको स्थापना 1945 अक्टोबर 24, नेपालले युएनओ सदस्यता प्राप्त गरेको 1955मा है। ल सबै ठिक छन्। 32औँ प्रश्न, दिएका विकल्पहरूबाट सही गलत छुट्याउनुहोस्। मध्यकाल र आधुनिक कालको बीचको अवधिलाई पुनर्जागरण काल भनिन्छ। फ्रान्सेली राज्य क्रान्ति सन् 1779मा भएको थियो। ल यसको उत्तर हजुर कमेन्ट गर्नुहोला है। ल 33औँ प्रश्न, विश्वमा सर्वप्रथम भ्याट लागू गर्ने देश कुन हो? सही उत्तर फ्रान्स। एसियामा पाकिस्तान। 34औँ प्रश्न, नारायणहिटी दरबारको डिजाइनर को हुन् त? सही उत्तर बी फोन है। 35औँ प्रश्न, मजाङ्गी राजा भनेर चिनिने व्यक्ति को हुन्? सही उत्तर जयपृथ्वी बहादुर सिंह, 18औँ राष्ट्रिय विभूति हुन् है। अन्तिम प्रश्न, तलको भनाइबारे विचार गर्नु। Universal receiver blood group AB positive, ECG पुरा रूप इलेक्ट्रोकार्डियोग्राम। कुन सही छ कुन गलत छ पत्ता लगाउनुहोस् है। यहाँ चाहिँ दुवै ठिक रहेको छन्। यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू है। बाँकी भिडियो भोलि आउँछ है साथीहरू। तयारी चाहिँ मजबुत बनाउनुहोस्, पास हुने हो। र अहिलेसम्म नोट प्राप्त गर्नुभएको छैन भने लेट नगरी तुरन्तै दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी आजै लिन सक्नुहुन्छ है साथीहरू। यो लिएर पढ्नुहोस्, हेरौँ कसरी फेल भइराख्नु भएको छ। ल अब भेटौँला अर्को भिडियोमा, सफलताको शुभकामना।